सो मलाई कुन सराप हो आएँ म चाहिँ चाउमिन र समोसा मटर खाएर पनि मैले यहाँ आएर चाहिँ सन्चै हुन्छ ल, म पनि सन्चै आरामै छु। अब चाहिँ यसो ब्लग हुन्छ हाम्रो, चान्टी हुन्छ, अनि त्यहाँ रक्सी हाल्दै हुन्छ, रक्सी मैले खाएर ज्याप भएर बस्नु गएको
ल
रक्सी स्प्राइट हो। ल
अलि बिजेत नगर्नु।
तपाईँ सबैले चिन्छन् भविष्यमा, पछि तपाईँलाई के अब तपाईँको पछि हुन्छ नि हजुरको नाति नातिनीले ओहो मेरो हजुरआमा युट्युबमा भन्नु पाएको छ हो भन्नु ल, हो कि होइन? ल अङ्कल आउनु भयो ठ्याक्क लाएर चाहिँ पानी परेर त तनाव भएर चाहिँ यतापट्टि खेतहरू धान सान रोपेको रहेछ सबैतिर। अब चाहिँ धान रोप्ने बेला भयो नि त, अब धान खानु पऱ्यो, चामल अब अर्ग्यानिक हुन्छ नि त। अब गाउँठाउँमा चाहिँ भइसक्यो होला धानहरू उम्रिसक्यो होला। यो चाहिँ बल्ल भोलि चाहिँ साउन सुरु भयो, साउन त सुरु भएन मतलब असार सुरु भयो। असारको आज 6 गते। सो आज राति चाहिँ हाम्रो पल्सामा साथीको बर्थडे। राति चाहिँ अब मजा हुन्छ, अब के हुन्छ अब राति चाहिँ साथीको बर्थडे छ। सो के हुन्छ होला यहाँ थाहा छैन, साथी आउँछन्। सन्चै हो नि? मलाई गरेछ सब्सक्राइब गरेछ
भिडियो भेट्दैन हजुरको।
यता होइन अझै अहिले आउँछु म खोजौँ है त। पेन छ कि नै? ल लिएर म गर्छु। भाइ गएर कमेन्ट हान्नुपर्छ है। सही भाइको गइरहेछन्, मलाई सब्सक्राइब गर्छन् भाइले। म भाइलाई चाहिँ मेरो नाम दिन्छु। म रहेको छ भाइ, ल भाइ भोलि आउँछ भाइ है, अहिले गएर हेर है भाइ। भाइ भाइ मैले चाहिँ समय मटर ल्याइसकेँ, अब म चाहिँ घर फर्किँदैछु। चाहिँ भाइ यहाँ खानु ल भाइ। सो अब चाहिँ म जान लाग्यो कुमातीको। सो गाइज मैले भर्खरै पाएँ गिफ्ट। सो मलाई दाइले ल्याइदिएको अब विदेशबाट। अन्त यहाँ आउँदै फिगर देखाएर हो फिगर देखाएर बस्नु भयो। सो मलाई कुन सराप हो ल ल दाइ त्यो थम्बेल हो क्या। फेरि आएँ म उहाँ चाहिँ चाउमिन र समोसा मटर खाएर पनि मैले यहाँ आएर चाहिँ चिया खाइरहेको छु। नै म एक्लै लिन गएको हजुर फोन गर्दा म यहीँ थिएँ सुइरन्डी कहाँ। मलाई सबसे झ्याउ लाग्ने भनेको खाना बनाउन, खाना बनाउनुपर्छ, यस्तो झ्याउ लाउँछ, सधैँ खाना बनाउनुपर्छ क्या, यस्तो रिस उठ्छ। भात बसाइरहेको छु, यस्तो रिस उठ्छ मासम। अहिले भ्याएको त आउँछ मासु यस्तो हान्छु भएको त मैले आयो भने।
A few moments later.
गाई चाहिँ मैले यहाँ सुतिरह, यता यो मान्छे नि मान्छे सुतिरहे, यही मान्छेको बर्थडे अहिले अबको यो आधा घन्टापछि हो कि होइन?
होइन।
यहाँ चाहिँ 18 वर्ष पुग्छन्।
शान्तिका।
के हो त मान्छे सुतिरहनु त मोबाइल आजको बर्थडे साँच्चै त पत्याउनु हुनुलाई देखाउ त स्टोरी। यसरी आउन
यस्तो यस्तो
जीवन सरको ल सबैले ह्याप्पी बर्थडे भनिदिनु होला भोलि। ल हामी आज कहाँ जाने? आज दिउँसो कहाँ जाने?
हजुर।
आज त आज दिउँसो कहाँ जाने?
त्यही त आज।
अब चाहिँ भोलि भेटौँ ल। अब चाहिँ हामी सुत्ने हो। सो हामी चाहिँ 12 बजीसम्म जागेर बस्यो किनकि हाम्रो साथीको बर्थडे। सो चाहिँ ह्याप्पी बर्थडे भनिदिनु होला। जय नेपाल। अब भर्खरै आँप झऱ्यो क्या मलाई, पानी पऱ्यो क्या दादा? ठुलो आँप झरेर कि यहाँ एउटा आँप छ, यहाँ खसेको कि दुइटा अरू खेततिर जाऊ त। यहाँ आँप यस्तो झरिरह। अरे ह खाइदिने एक गुन्डा भोलि राख्ने खाने।
बर्थडेमा अरू अरूले के खान्छन् कि त्योमा हामीले चाहिँ आम खाइरहँ होइन। म यो चराले हगिदिएको के त बर्थडे मान्छे हो।